अनि बाहिर लिएर आउँदा महिला रहेछ, यति घाँटी छिनेको।
छेद विच्छेद अवस्थामा एक युवतीको शव सुटकेसमा पोको पारेर यो फेवाको बाँधदेखि थोरै तलतिर रहेको पुल, पक्की पुल मुनि फालेको अवस्थामा फेला परेको छ।
यो मोबाइलको जस्तो कभर देख्नुभएको छ, त्योबाट यति फरक गरेर यो ढुङ्गाको ठ्याक्क चुच्चो परेछ नि यो भागतिर, हो त्यो बिचमा थियो।
हजुर, यहाँनिर है। त्यो घटना यही घरमा घटाइयो, त्यही फ्लाइटमा घटाइयो अथवा बाहिर कतै घटाएर लिएर आएर चाहिँ त्यहाँ राखियो र बिहान व्यवस्थापन गर्नको लागि लगेर त्यहाँ फालियो, के लाग्छ तपाईँलाई?
घटना त स्योर यहीँ घटना यहीँ घटाएको हो, तर कतिखेर घटायो, त्यही हिजो राति घटायो या पहिले घटाएको त्यो चाहिँ अब थाहा भएन।
सुटकेसमा तनाले बेरिएको अवस्थामा सुटकेस देख्छौँ र पछि हामीले त्यसलाई खोली हेर्दाखेरि चाहिँ मृतक महिलाको चाहिँ 20-22 वर्षकी महिलाको चाहिँ शव भेटिन्छ र अनि हामीले अनुसन्धान प्रारम्भ।
Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन आश्विनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। र आज एउटा क्रूर अपराधको घटनासँग जोडिएर कार्यक्रम लिएर प्रस्तुत भएको छु। पोखरा महानगरपालिका वार्ड नम्बर 17 ड्याम साइडको तितेपुल मुनि सुटकेसमा एउटा शव पोको पारेर फालेको अवस्थामा बेवारिसे अवस्थामा प्रहरीले फेला पार्छ र त्यसको अनुसन्धान गरिरहेको छ। अन्दाजी 20-22 वर्षकी ती महिलालाई त्यस्तो क्रूर खालको अपराध गर्ने ती अपराधी को हुन्, किन गरे, यसको अनुसन्धान गरिरहेको छ। प्रहरी भन्छ एकजनालाई नियन्त्रणमा लिएर हामीले अनुसन्धान गरिरहेका छौँ, यो घटनामा अरू पनि संलग्न हुन सक्ने भन्दै अनुसन्धान अगाडि बढाइरहेको छ। स्थलगत रिपोर्टिङमा हामी पुग्दाखेरि स्थानीयले के भन्छन् अनि ती महिला बस्ने घरका घरबेटी के भन्छन्, सँगै प्रहरीले अनुसन्धान कहाँ पुर्यायो, अनुसन्धानले के देखाएको छ, यी पेरिफेरीमा जोडिएर कार्यक्रम लिएर प्रस्तुत भएका छौँ। आउनुहोस्, यहाँबाट सुरुवात गर्छु। हजुरको नाम?
मेरो सूर्यबहादुर मगर।
ओके, अनि तपाईँले यहाँ देख्दाखेरि चाहिँ कस्तो अवस्थामा थियो?
त्यो रातो तन्ना र निलो बिडकेसमा हालेर अनि यहाँ बाँधेर फालेको रहेछ बिडकेसभित्र होइन। अनि पुलिसहरू यहाँ टन्नै थियो, अनि यहाँ आएर हेरेको बिडकेस जस्तो देखियो। अनि पुलिसले जान्दै हिँड भनेर भन्यो। अनि ऊ पुलिसले नि झिकेको थिएन। जब माथि वडाबाट चाहिँ त आदेश आयो गएर हेर भन्ने कुरा आदेश आयो। अनि पुलिसले बिचरा साथी अब साथ माग्यो, अब साथ दिनै पऱ्यो मानवता भएपछि होइन। अनि गएर चाहिँ पुलिसले ऊ त्यही लौरीले हो कि तानेको, पुलिसले यतापट्टि लौरीले तान्यो, मैले उताबाट तन्नाको टुप्पो समातेर तान्दाखेरि ब्लड निस्कियो। ब्लड निस्कियो भरे अनि केही न केही हो भन्ने शङ्का पर्ने कुरा हो भनेर पुलिसले भन्यो। घोटी परेर हेर्दा ढाड देखियो, ढाड देखियो भरे लास्टमा चाहिँ त अनि अलिकति यता लिएर आएको लेडिज रहेछ। अनि पछि चाहिँ त अनि पुलिसहरू आफै आएर चाहिँ त अनि फेरि अनि म पनि गएँ, उनीहरूलाई सघाएँ मेरो साथीहरू मिलेर। अनि बाहिर लिएर आउँदा महिला रहेछ, यति घाँटी छिनेको।
अन्दाजी कति वर्ष जस्तो देखिन्थ्यो?
ए 27-28 भन्ने कुरा गर्दै थियो के अरे उसले घरबेटीले। स्वयं अब हामीलाई त थाहा।
घरबेटी भनेको चाहिँ त्यो बहिनी बस्ने घरबेटी कि
बहिनी बस्ने घरबेटी यहाँ मुनिको घर हो। त्यो उसले चाहिँ त अनि पछि पुलिस बोलाएर अनि सिसी क्याम बिहान चाहिँ त तिनीहरू चाबी खोल्दै हामी बाहिर जान छ भनेर भने रहेछ उसलाई घरबेटीलाई। अनि घरबेटी अब बिचरा निन्द्रामा उठ्यो, उसले चाबी खोलिदियो, फेरि भित्र गएर सुत्यो आफ्नो कोठामा। अनि बिहान सिसी क्यामेरा हेर्दाखेरि घिसारेको जस्तो थियो अरे के, घरबाट यहाँ बिडकेसमा हालेर घिसारेको उसले।
त्यहीँ घरमै? यो लेडिजले बिहान खोल्दिनँ भनेको रहेछ ढोका,
केटीले होइन के, त्यो अब मैले त चिन्दैन होइन, अब स्वयं त्यो भिक्टिमै होला सायद, तिनीहरू होइन।
अरू कोही मान्छे?
अनि तिनीहरूले चाबी खोल्न लगाएर अनि भरे भोलि बिहान पख साउनीले हेर्दाखेरि घिसारेको सामान चाहिँ यो के हो भन्ने भएर चाहिँ उहाँबाट यता आउँदाखेरि भरे यहाँ हेर्दाखेरि उहाँको घिसारेको सामान र यो हेर्दाखेरि चाहिँ म्याच भयो। अनि त्योबाट अनि पुलिसले चाहिँ अनि इन्फर्म गरेको क्या पुलिसलाई,
अनि पुलिसको साथमा तपाईँहरूले संयुक्त त्यहाँबाट निकाल्नुभयो।
साइडमा लिएर आएको ब्लड बग्यो। अनि पुलिसले चाहिँ यो त एकदम शङ्कास्पद चिज हो, गरुङ्गो छ भनेर भन्यो। अनि त्यसपछि अन्त घोटी परेर हेर्दा अनि मान्छे देखियो। अनि बाहिर लिएर राखिदिएपछि पछि अनि पुलिसहरू आएर फेरि बाहिर यता पाखा लिएर आइयो। पाखा लिएर आएर अनि मुजुल्का उठायो उनीहरूले। अनि हामी कामतिर गयौँ बस।
अत्यन्तै दुःखद घटना।
अब के गर्ने, अब त्यस्तै त्यस्तै पर्छ नेपालमा, अब के भन्नु छ, अब संसारै यस्तै हो कि के गर्ने। मान्छे अब सिलगढीको भन्दै थियो, अब यहाँको त अब हामीले त चिनेन त्यो मान्छे त खास त।
त्यो अनुहार हेर्नु पनि त्यो लेडिजको आर्यन मङ्गोलियन कस्तो देखिन्थ्यो?
चौधरी जस्तो टाइपको थियो, गोलो फेस भएको।
भनेपछि त्यो लेडिज कहाँ बस्छ भन्ने कुरा खुलेको छैन।
मलाई त थाहा भएन त्यो त। अब स्वयं अब कि घरबेटी लान गएर सोधे थाहा होला होइन, अब कि त्यही भिक्टिमलाई सोधे थाहा होला, हो कि होइन ल भन्नु त। मलाई त अब हामी त अब यहाँको अब काम गरेर खाने मान्छे हामी त।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 17 यो स्थानमा म उभिएर बोल्दै गर्दा अत्यन्तै एउटा दुःखद घटना घटेको छ। छेद विच्छेद अवस्थामा एक युवतीको शव सुटकेसमा पोको पारेर यो फेवाको बाँधदेखि थोरै तलतिर रहेको पुल, पक्की पुल मुनि फालेको अवस्थामा फेला परेको छ। स्थानीय बासिन्दा र प्रहरीले त्यहाँबाट उद्धार गरेर अथवा त्यहाँबाट शव निकालेर पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा पोस्टमार्टमका लागि लगिएको अवस्था छ। र यहाँबाट हामी तपाईँसँग जोडिँदै गर्दा केही स्थानीय बासिन्दा प्रत्यक्षदर्शीसँग पनि हामीले कुराकानी गरिरहेका छौँ। यो पुल तपाईँलाई एकपटक देखाउँ, यो पुल चाहिँ यहाँनिर छ। यो स्थानमा यो तपाईँले देख्नु भएको छ दृश्यमा, यो स्थानमा चाहिँ सुटकेसमा पोको पारेर फालेको अवस्थामा शव फेला परेको थियो। र यो पानी जुन तपाईँले देखिराख्नु भएको छ यो चाहिँ फेवातालको ड्याम अर्थात् निकास हो र योभन्दा माथि यो ड्याम छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ यो ड्याम छ, यो ड्यामदेखि थोरै तलतिरपट्टि रहेको यो पक्की पुल, पक्की पुलदेखि तल छेदविच्छेद अवस्थामा रहेको शव सुटकेसमा पोको पारेर फालेको अवस्थामा त्यहाँबाट निकालिएको छ र पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा अहिले पोस्टमार्टमका लागि राखिएको छ। दर्शक महानुभाव, यही अगाडिदेखिको ठुलो घरमा बालमा अर्थात् डेराघरी बस्ने ती 20-22 वर्षकी महिलाको यो कार्यक्रम तयार पार्दासम्म हुलिया खुलेको छैन र यही घरमा उनी भाडामा बस्थिन् भनिएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 17 जहाँ रहेको फेवातालको ड्याममा रहेको एउटा पक्की पुल, त्यो पुलदेखि तल एउटा शव सुटकेसमा बाँधेर फालेको अवस्थामा फेला पर्छ र ती अन्दाजी 20 वर्ष प्लस लेडिज चाहिँ यही घरमा बालमा बस्दै आएको खुलेको छ। र यो घरका घरबेटीसँग हामीले केही कुराकानी जान्न र बुझ्न खोजिरहेका छौँ कि घटना कसरी भयो, घटनाको विषयमा के जानकारी छ र ती मृतक महिला कहाँकी हुन्, यो घटना घट्दै गर्दाखेरि चाहिँ कसको हात हुन सक्छ भन्ने विषय केही हदसम्म घरबेटीलाई थाहा हुन सक्छ भनेर हामी उहाँसँग जोडिएका छौँ। मसँग एकजना बुवा हुनुहुन्छ घरबेटी, नमस्ते।
नमस्ते, मेरो नाम यामबहादुर थापा।
हजुरको नाम? हजुरको घर हो यो?
मेरो छोरीको घर हो यो।
तपाईँ यहीँ बस्दै आउनु भएको छ?
म बस्छु उता बेलघारीमा बस्छु, तर कहिले कहिले यहाँ मतलब टाइम टाइममा आउँछु।
हजुर। ए, आइराख्नुहुन्छ। तपाईँको छोरीको घर हो यो? यो घटनाको विषयमा चाहिँ तपाईँलाई के थाहा छ? तपाईँहरूकै घरमा चाहिँ उहाँ बालमा बस्नु हुँदो रहेछ।
यिनीहरू एक महिना जति भयो यिनीहरू बसेको। यिनीहरूको हामीले आइडेन्टिटी प्रुफ पनि मागेर उनीहरूसँग आधार कार्ड रहेछ, सिलगढीमा बस्ने रहेछ यिनीहरू। अरू उनीहरूको आधार कार्ड पनि हामीले राखेछौँ। र यसको दुईजना बुढाबुढी भनेर आएर बसे एक महिना जति। र हामी जापानिज भाषा सिक्ने हो दुवैजनाले, हामी बुढाबुढी हो र यहाँ बसेर तपाईँकोमा बसेर हामी बाल तिरेर बस्न चाहन्छौँ कुछ समयको लागि। र हामी यहाँ जापानिज भाषा सिकेर जापान जाने हो भनेर उहाँ आएर एक महिना पहिलेदेखि बस्दै आउनुभएका थिए।
कुन यो फ्लाइटमा कि योभन्दा माथिल्लोमा?
योभन्दा माथिको फ्लाइटमा बस्नुहुन्थ्यो, पुरा पुरा फ्लाइट लिएर बस्नुभएको
फ्लाइट हो कि रुम लिनुभएको थियो? कतिजना?
थियो। दुईजना मात्रै थियो, बुढाबुढी हामी भनेर दुईजना बसेको थिए।
यो घटना कहाँ घटेको हुनसक्छ? यहीँ अथवा बाहिर कतै घटाएको हुनसक्छ, के लाग्छ?
यो हामीसँग यो सीसीटीभी क्यामेरा पनि छ यहाँ, हामी माथि दुईवटा, माथि एउटा, यहाँ तल। त्यो सीसी क्यामेरा हामीले हेर्दाखेरिमा उनीहरूले यो सुटकेसमा पोका पारेर बिहान लगभग 4:10 जाँदाखेरिमा यहाँबाट घिसाएर लगेको एकजनाले, अरू एकजना त्यहाँ बाइक लिएर बसेको, लगभग सेतो टाइपको बाइक थियो र त्यसमा चढाएको सीसी क्यामेराबाट थाहा पायो। त्योभन्दा पहिला यस्तो खास कराएको चिल्लाएको आवाज हामीले सुनिएन।
भनेपछि त्यो शव चाहिँ सुटकेसमा पोको पारेर बाइक स्कुटर भन्नुभयो,
बाइक
बाइकमा हालेर दुईजनाले लिएर गए।
दुईजनाले लिएर गए
यो बिहान 4 बजे पछाडिको कुरा।
4 बजे पछाडि कुरा। अरू
तपाईँहरूलाई केही शङ्का लागेन? त्यस पछाडि के गर्नुभयो
उसको बाद त्यो सीसी क्यामेरा मोबाइलमा थियो, त्यो हेर्दाखेरिमा यहाँबाट लगेको देखियो। त्यसपछि छोरीले पुलिसलाई रिपोर्ट गर्यो उति नै बेला।
उति नै बेला?
त्यो रिपोर्ट गरेको बादमा पछि आए उहाँ, अब त्यहाँ पुलनिर फालेको रहेछ भन्ने थाहा भयो। त्यहाँ पुलिस सुलिस आएर चेक जाँच गरेर लिएर गए।
त्यति नै हो तपाईँले थाहा पाएको बुझेको?
त्यति नै अरू हजुर त्यति हो मैले थाहा पाएको बुझेको।
तिनीहरूको चालचलन चाहिँ कस्तो खालको थियो? जस्तो सँगै उनीहरू एउटै रुममा बस्दा रहेछन्, एउटै फ्ल्याटमा बस्दा रहेछन्, चालचलन चाहिँ कस्तो खालको थियो?
चालचलन चाहिँ एकदम राम्रो राम्रो बातचित गर्ने, समय समयमा आएर यहाँ ब्युटी पार्लरमा आएर आफ्नो ऊ पनि गर्थ्यो, यो कपाल सपाल बनाएर जान्थे। राम्रो बोलीचाली और केटाको पनि राम्रो बोलीचाली।
उनीहरू बस्ने जुन फ्ल्याट छ नि, त्यसको वस्तुस्थिति अवस्था चाहिँ कस्तो छ? नर्मल छ?
बस्ने स्थिति चाहिँ एकदम नर्मल।
मतलब त्यो ब्लडको केही नाम निशानहरू त्यहाँ छ कि छैन?
ऊ अहिले पुलिस आएर, हजुर पुलिस आएर हेर्दाखेरिमा त्यतिखेर हामीलाई भित्र त जान दिनु भएन र हेर्दाखेरिमा कहीँ कहीँ रगतको थोपाहरू देखियो र खास धेरै रगतहरू त देखिएन त्यहाँ।
प्रहरी आएर त हेऱ्यो होला। भनेपछि बुवा, त्यो घटना यही घरमा घटाइयो, त्यही फ्लाइटमा घटाइयो अथवा बाहिर कतै घटाएर लिएर आएर चाहिँ त्यहाँ राखियो र बिहान व्यवस्थापन गर्नको लागि लगेर त्यहाँ फालियो, के लाग्छ तपाईँलाई?
घटना त स्योर यहीँ घटना यहीँ घटाएको हो, तर कतिखेर घटायो, त्यही हिजो राति घटायो या पहिले घटाएको त्यो चाहिँ अब थाहा भएन। तर घटना चाहिँ यहीँ घटाएको जस्तो मतलब थाहा भयो।
भनेपछि उनीहरू दुईजना बस्थे, बिहान बाइक लिएर आउने चाहिँ कोही एउटा सहयोगी फेरि त्यहाँ देखा पर्यो।
बस्थे हजुर। त्यो बाइक पनि यहाँ देखेको थिएँ, सेतो र कालो लगभग यस्तो मिक्स गरेको बाइक, र कहिले कहिले आउँथ्यो। धेरै दिन त भएको थिएन, यसो 5, 6, 7 दिन मैले देखेको त्यो बाइक। र दुईजना उसको साथी हो के हो, अब आउँथे बस्थे।
ए, त्यो अर्को मान्छे पनि आउँथ्यो, त्यो बाइक पनि यसभन्दा अगाडि नै आउँथ्यो।
उसको अब सोद्धाखेरिमा हाम्रो दाइ हो भन्थे अब, तर अब त्यस्तो होला भन्ने अब हामीलाई शङ्कै भएन। राम्रो बोलीचाली, अरू होला पढ्न आएको होला, कोही ठुलो छोराछोरीहरू होला, जापान जाने आफ्नो ऊ होला, इच्छा होला भन्ने यस्तो हामीलाई त्यस्तो लाग्यो। राम्रो एकदम बोलीचाली एकदम स्ट्यान्डर्डको, एकदम कोही यस्तो शङ्का गर्ने कोही उही थिएन। तर यस्तो होला भन्ने अब हामीले अब भित्रको कुरा हामीले बुझ्न सकिएन। हेर्नुहोस् अब यहाँ लेखेको त हुँदैन।
हुन्छ, जे जानकारी थियो यहाँलाई त्यो जानकारी हामीलाई दिनुभयो, धन्यवाद यहाँलाई।
हस्, हजुरलाई पनि धन्यवाद।
पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 17 तितेपानीको पुल मुनि सुटकेसमा एक महिलाको शव फेला पर्छ। त्यस पछाडि तत्कालै वडा प्रहरी कार्यालय बैदामको प्रहरी टोली घटनास्थल पुग्छ। नभन्दै सुटकेस खोलेर हेर्दाखेरि विभत्स अवस्थामा एक महिलाको शव सुटकेसभित्र पोको पारेर फालेको अवस्थामा फेला पर्छ र त्यो शव चाहिँ त्यो पुल भएको करिबन 200 वा 300 मिटर अगाडि एउटा घरबाट दुईजनाले तन्नामा पोको पारेर निकाल्दै गरेको सीसी क्यामेरा फुटेज पनि यसभन्दा अगाडि सार्वजनिक भएको थियो, सायद तपाईँले त्यो हेर्नुभयो। त्यस पछाडि प्रहरीले अनुसन्धान सुरुवात गर्छ। एकातर्फ निर्वाचनको माहौल झ्याप्पै छोपेको थियो निर्वाचनले, प्रहरीले त्यो घटनालाई पनि अनुसन्धान गर्छ, त्यो सँगै निर्वाचनलाई पनि सफल बनाउनु थियो। त्यस पछाडि अहिलेसम्मको अपडेट खास के छ त कुराकानी गर्न खोजिरहेको छु। जिल्ला प्रहरी कार्यालय कास्की मातहत वडा प्रहरी कार्यालय बैदामका इन्चार्ज डिएसपी नमराज भट्टराई मसँग हुनुहुन्छ। घटनाको विषयमा सरसर्ती उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
पोखरा महानगरपालिका वार्ड नम्बर 17 तितेपानीको पुलमुनि सुटकेसभित्र बेवारिसे अवस्थामा विभत्स शव फेला परेको सत्य हो। यो कुरा यसभन्दा अगाडि नै सार्वजनिक भएको छ। त्यस पछाडि त्यसको अनुसन्धान कहाँ कहाँ पुग्यो, के के भयो अहिलेसम्म?
यही मिति 2082 11 महिना 17 गते हामीलाई बिहान 8 बजे खबर प्राप्त हुन्छ एउटा कुनै सुटकेस खोलामुनि छ भनेर। त्यसपछि हामी तत्कालै त्यहाँ पुग्छौँ र हामीले त्यहाँ पुग्दाखेरि सुटकेसमा तनाले बेरिएको अवस्थामा सुटकेस देख्छौँ र पछि हामीले त्यसलाई खोली हेर्दाखेरि चाहिँ मृतक महिलाको चाहिँ 20-22 वर्षकी महिलाको चाहिँ शव भेटिन्छ र अनि हामीले अनुसन्धान प्रारम्भ गर्छौँ।
अहिले तिनको शव चाहिँ पहिचान भइसकेको छैन, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा पोस्टमार्टमको लागि राखिएको छ नि त।
हो, अहिले पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा राखिएको छ र हामीले मृतक जुन महिला हुनुहुन्छ 20-22 वर्षको, उहाँको हुलिया समेत हामीले हाम्रो कास्की प्रहरीको आधिकारिक वेबसाइटमा पनि राखेका छौँ। चिन्नुहुने वा आफन्तलाई चाहिँ सम्पर्क गर्न अपिल पनि गरेका छौँ। त्यसै गरी हामीले सम्पूर्ण प्रहरी कार्यालयहरूमा परिपत्र गरेर खोतको लागि परिपत्र पनि गरिसकेका छौँ, हुलिया समेतको परिपत्र गरेका छौँ।
दर्शक महानुभाव, स्क्रिनमा हामीले ती मृतक महिलाको फोटो पनि देखाइरहेका छौँ। यदि तपाईँको टोल छर छिमेक आसपास वरिपरि कतैको हुनुहुन्छ उहाँ भने त्यो शवलाई पहिचान गर्नको निम्ति उहाँको आफन्तसम्म यो कार्यक्रमको यो फुटेज अथवा यो फोटो र आफन्तसम्म खबर पुर्याइदिन पनि हामीले अनुरोध गर्न चाहन्छौँ। त्यो घटनाको विषयमा अहिलेसम्म के खुलियो, कसले गरेको रहेछ, स्वयं मृतकको पहिचान अहिले नखुलिरहेको अवस्थामा अब त्यो विभत्स हत्या गर्नेहरूको त झन् खुल्ने कुरा भएन। कहाँ पुगेको अनुसन्धान, केही मान्छेहरू नियन्त्रणमा लिएको हो र प्रहरीले?
यसलाई चाहिँ हामीले प्रारम्भिक रूपमा चाहिँ कर्तव्यज्ञान शीर्षकमा हामीले मुद्दा दर्ता गरेका छौँ र अनुसन्धान प्रारम्भ गऱ्यौँ र हालसम्मको अनुसन्धानमा उल्लेखित घटनामा संलग्न 3 जना प्रतिवादीहरू रहेको र त्यसमध्ये एकजना हामीले पक्राउ गरिसकेका छौँ र अन्यको खोजी कार्य भइरहेको छ।
ती पक्राउ परेकाले कसुर स्वीकारेको अवस्था छ अथवा चाहिँ के छ? उनले प्रारम्भिक बयानमा चाहिँ के भनेका छन्?
कसुर स्वीकारेको अवस्था छ र प्रारम्भमा हेर्दाखेरि चाहिँ हामीले पनि लास व्यवस्थापन गर्नको लागि घाँटीमा काटिएको अन्य शरीरका अङ्गहरूमा पनि काटेको देखेका थियौँ र हामीले प्रारम्भिक अनुसन्धानमा पनि यो लास व्यवस्थापन गर्नको लागि चाहिँ गरेको भन्ने थियो र सोही बमोजिम प्रतिवादीले पनि स्वीकारेको अवस्था छ।
भनेपछि यसमा अरूको पनि संलग्नता छ र त्यसको खोजी कार्य गरिरहेको छ प्रहरीले।
अन्य दुईजनाको पनि हामीले खोजी कार्य गरिरहेका छौँ।
त्यो ठाउँ नै किन उपयुक्त ठाने त्यो शवलाई व्यवस्थापन गर्नको निम्ति तिनीहरूले, अथवा त्यो उनीहरू बस्ने घरबाट नजिकको दूरीमा रहेको कारणले हो अथवा चाहिँ के हुन सक्छ?
निज जो पीडित व्यक्ति, मृतक व्यक्ति हुनुहुन्छ र शङ्कित व्यक्तिहरू पनि 200 मिटर 300 मिटर परको घरमा बस्ने र लास अलिकति गरुङ्गो पनि हुने र त्यसलाई व्यवस्थापन गर्न गाह्रो भएको हुनाले सुटकेसमा हालेर खोलामा हालिसकेपछि चाहिँ प्रहरीले चाहिँ फोहोर भन्छ या अन्य हिसाबले यसलाई चाहिँ पहिचान गर्न गाह्रो हुन्छ, खोजी कार्य हुँदैन भन्ने हिसाबले पनि त्यसरी चाहिँ खोलामा फालेको चाहिँ हुनुपर्छ।
ओके, तपाईँहरूलाई सुरुमा खबर चाहिँ कसरी आयो, कति बजेतिर आयो र तपाईँ पुग्दाखेरिको वस्तुस्थिति के थियो त्यहाँ?
हामीलाई 17 गते बिहान 7:45 बजे टेलिफोन मार्फत खबर आउँछ, यसरी चाहिँ पुलमुनि एउटा सुटकेस तनाले बेरिएको अवस्थामा छ भनेर र पछि हामी तत्कालै प्रहरी परिचालन गरेर अन्य सीसीटीभी फुटेज लगायतका अन्य हाम्रा प्राविधिक विश्लेषण पनि गर्छौँ। सोही बमोजिम कुनै व्यक्तिले मोटरसाइकलमा आएर सुटकेसलाई पुलमुनि फालेको देखिन्छ र त्यो देखिसकेपछि अन्य जुन हामीलाई जुन घरमा बस्नुहुन्थ्यो उहाँको घरबेटीले पनि यसरी हाम्रो घरको मान्छेहरू पनि हुनुहुन्न भन्ने हिसाबले खबर गरिसकेपछि हामी त्यो घरसम्म पुग्छौँ। त्यो हिसाबले हामी परिचालन हुन्छौँ।
ती मृतक महिला र जुन घटना घटाए यो घटनाका आरोपी त्यो घरमा चाहिँ कति समय अगाडिबाट बस्दै आएका रहेछन् अथवा चाहिँ के रहेछ?
घरबेटीको अनुसार चाहिँ 5-6 महिनादेखि चाहिँ त्यो फ्ल्याट नै भाडामा लिएर बसेको भन्ने बुझिएको छ।
त्यो जुन घटना घटिसक्यो त्यस पछाडि प्रहरीले अनुसन्धान गरिरहेको छ, एकजनालाई नियन्त्रणमा लिनुभएको छ। थप प्राइभेसीको कारणले गर्दाखेरि अनुसन्धानमा असर नहोस् भन्नको कारणले गर्दा केही कुराहरू हामीले अहिले पनि आम दर्शकमाझ भन्न सकेनौँ। त्यस्तै जुन विभत्स शव थियो त्यसको दृश्य पनि हामी देखाउन सक्दैनौँ, किन भन्दाखेरि त्यो एकदमै विभत्स छ। र अर्को तस्बिर चाहिँ हामीले उनको सग्लो तस्बिर चाहिँ हामीले तपाईँ समक्ष सम्प्रेषण गरेका छौँ र जिल्ला प्रहरी कार्यालय कास्कीले पनि हुलिया प्रमाणितको निम्ति चाहिँ सार्वजनिक सूचना पनि जारी गरिसकेको अवस्था छ। र ती महिला चाहिँ कुन भूगोलको अथवा कुन एरियाको हुन सक्ने प्रारम्भिक अनुसन्धान अथवा उनको हुलिया हेर्दा उनको चाहिँ त्यो बायाँ हातमा टाटु पनि छ क्या हो होइन, त्यो कतातिरको हुन सक्ने आकलन गर्नुभएको छ त अहिलेसम्म केही आयो?
उहाँको जो मृतक महिला हुनुहुन्छ उहाँको घाँटीमा विनोद लेखिएको ट्याटु पनि प्रष्ट देखिन्छ र हातमा पनि ट्याटु छ। र उहाँलाई हामीले विश्लेषण गर्दा उहाँलाई मृतकलाई नजिकबाट चिन्नेहरू जो नजिकबाट चिन्नुहुन्छ देखेका मान्छेहरूले चाहिँ उहाँको बोली चाहिँ पश्चिमतर्फको भनौँ न सुदूरपश्चिमतिरको या दाङ साइडको बोली हुनुपर्छ भनेर चाहिँ भन्नुभएको छ। र यथार्थ वतन वा आफन्त चाहिँ अब हालसम्म सम्पर्कमा नआउनु भएको हुनाले हामीले हुलिया मार्फत परिपत्र मार्फत भेटिन्छ भन्ने आश पनि गरेका छौँ।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धन्यवाद। अनुसन्धानबाट खुलेका केही अझै तथ्यहरू भन्न मिल्छ भने, यहाँहरूको अनुसन्धानमा असर पर्दैन र भन्न मिल्छ भने केही प्लिज अन्तिममा।
पुनः धन्यवाद दिन चाहन्छु। र हामीले हाम्रो वेबसाइटबाट पनि हामीले परिपत्र गरिसकेका छौँ। वेबसाइट मार्फत चाहिँ गाउँगोरो 20-22 वर्षको, त्यस्तै गरेर घाँटीमा विनोद ट्याटु भएको, हातमा पनि ट्याटु भएको महिला जो चाहिँ बोलीको लवज देख्ने सुन्ने मान्छेको अनुसार बोलीको लवज चाहिँ पश्चिमतर्फको छ भन्ने पनि पाइएको हुनाले देख्ने या चिन्ने या आफन्त कोही हुनुहुन्छ भने तुरुन्त सम्पर्क गर्नुभयो भने हाम्रो अनुसन्धान कार्यमा अझै सहज र सफल हुनेछ भन्ने अपेक्षा पनि गरेको छु। धन्यवाद।
पोखरा महानगरपालिका वार्ड नम्बर 17 फेवातालको ड्यामदेखि थोरै तलतिर रहेको तितेपानीको पुलमुनि एक महिलाको शव विभत्स अवस्थामा सुटकेसमा पोको पारेको अवस्थामा फेला पर्छ। त्यस पछाडि प्रहरी अनुसन्धानको लागि फिल्डमा खटिन्छ र अनुसन्धान गरिरहेको छ। एकजनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको अवस्थामा केही शङ्कास्पद व्यक्ति फरार रहेको पनि भर्खरै हामीसँग कुराकानी गर्नुहुँदै वडा प्रहरी कार्यालय बैदामका प्रमुख डिएसपी नमराज भट्टराईले जानकारी दिनुभएको छ। अपराधी नउम्कियोस्। कार्यक्रम विष्णु विथ हेमराज हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन आस्मिनलाई धन्यवाद। धन्यवाद यहाँहरू जहाँ रहेर जस्तो अवस्थामा रहेर हामीलाई हेरेर साथ दिनुभयो। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदै गरेको चाल पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। जुन स्क्रिनमा हामीले तपाईँ समक्ष सम्प्रेषण गऱ्यौँ यो तस्बिरकी महिला जसको शव बेवारिसी अवस्थामा विभत्स अवस्थामा सुटकेसमा पुलमुनि फेला परेको थियो र अहिलेसम्म पहिचान खुलेको छैन। पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा उनको शव राखिएको छ। कोही आफन्त हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ अथवा परिवारका सदस्य कोही हेर्दै हुनुहुन्छ भने तत्कालै प्रहरीको सम्पर्कमा नजिकको प्रहरी कार्यालय वा जिल्ला प्रहरी कार्यालय कास्की अथवा हाम्रो सम्पर्कमा आएर पनि तपाईँले जानकारी दिन सक्नुहुन्छ। यति बोल्छु र कार्यक्रम मिसन विथ हेमराजको आजको खण्डबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।
Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.